हामीले पनि चीनलाई के दिएको छैन र, हामीले पनि मौकामा दियो। अब उसलाई आएर दिने कुरो त उसको कुरो हो। हामीले पनि मौकामा त दियो नि, हाम्रो मान्छे पैसा दिनु त पर्दैन। 5औँ शताब्दीमा नेपालका चाहिँ बुद्धभद्र एकजना फिलोसफर उनीहरूले दान दिए। त्यति बाटो तपाईँ बुद्धिज्म त तपाईँको त्यति माथिल्लो तहको कारण त्यतिका उनीहरूलाई सभ्यता र संस्कृतिमा चाहिँ ठुलो गरेर आएको त बुद्धभद्रको कन्ट्रिब्युसन छ नि 5औँ शताब्दीमा हो। उनीहरूको फाइयान पनि 5औँ शताब्दी नेपाल आयो, लुम्बिनीमा आयो, हुयाङसाङ पनि आयो, उनीहरू पनि होला। तर उनीहरू हाम्रो बयान साइन गरेर मात्रै गयो, हामीलाई त्यो दिन त दिएन, उल्टा गर्नुपर्ने भएन। तर उनीहरूले बुद्धिज्म मानेपछि त त्यो बुद्धिज्मलाई आफ्नो मातृभाषामा अनुवाद गरेर गर्नुको निमित्त उनीहरूले बुद्धभद्र लिएर गएर 5औँ शताब्दीमा यति बुद्धभद्रले गरे कि बुद्धभद्रलाई त देवता पनि महादेवता जस्तो गरेर मान्छन् तपाईँ चिनीहरूले। किन कन्ट्रिब्युसन त्यो पनि दान हो नि त। उसले त्यो नगरेको भए त्यति उनीहरूको कल्चर, उनीहरूको सिभिलाइजेसन, उनीहरूको त्यो हुनै सक्दैन। त्यस्तै तपाईँको आइमाईको रूपमा पनि भृकुटीले भन्दा अंशुवर्माको छोरी भन्छन् राजकुमारी, तर नाउँ किटेको छैन। तर हरेक किसिमले नाली बेटी गर्दाखेरि अंशुवर्माको कुरा आउँछ। उनले सोङसाङ ग्याम्पो तिब्बती राजाले बिहे गरे। त्यो बिहे गर्नु पनि हिमाल पार गरेर त्यसै गएको त हो। उनको मनमा म केही न केही दिन्छु, केही न केही टिबेटलाई म बनाउँछु, नत्र टिबेट त बोन धर्म थियो, भूत प्रेतमा मात्र मान्ने। तर भृकुटीले गर्दाखेरि बुद्ध धर्मको प्रचार भयो। बुद्ध धर्म प्रचारले पोताला दरबार बन्यो, जोखाङ बिहार बन्यो बुद्धका, यी सारा कुराहरू पनि नेपालीले नै गरेको नि त। त्यसपछि त्यो 13औँ शताब्दीमा कलाकार अर्निको आयो। ऊ त यहीँ नेपालकै मान्छे हो कलाकार। अहिले तपाईँको चाइनाको ह्युमन हिस्ट्रीको हेर्नुभयो भने 203 नम्बरको च्याप्टरमा होल इतिहास, उनीहरूको इतिहास विदेशीको नाउँ मात्र होला, त्यस्तो किसिमको जीवनी र कृति कहीँ कतै उल्लेख गरेको छैन। र Chinese they are proud of Arnico, Arnico Anika भन्छ उनीहरू। त्यो अर्निकोको जीवनी उनले यति हामीलाई बनाइदियो, हाम्रो कला क्षेत्रले यति यसले सिकाइदियो, यति राम्रो गरिदियो, मूर्ति बनाउने, ढाल्ने साल्ने, यो स्तूप बनाउने, यो स्वयम्भू चैत्य जस्तो, यो बौद्धनाथको चैत्य जस्तो चाहिँ बनाउने, यी सारा कुरा। अनि ती बेला कुबलाई खाँले चिनको त्यो बेला एम्परर उयो थिए, मङ्गोल भए पनि त उनीहरूले के विचार गरे भने अब पोलिटिकली पनि यसलाई युटिलाइज गर्नुपर्छ। किन उनीहरूको 75% चाहिँ हान जाति चिनिया, 25% माइनोरिटिज अल्पसङ्ख्यक, अल्पसङ्ख्यकको र त्यो माइनोरिटीको जहिले पनि झै झगडा झै झगडा झै झगडा हुने कुरो त कहीँ पनि नहुने भयो गर्ने भयो हुनाले अब एउटा यस्तो प्यागोडा, एउटा डागोबा बनाऊ जसको निम्ति चाहिँ धर्मको उसमा कसै कहीँ कतै कसैले झगडा नगर्ने, सबैमा शान्त, सबैमा समताभाव, सबैमा पनि एक स्रोतमा उनिने गरेर हामी गरौँ भनेर उनलाई त्यो अर्निकोलाई तपाईँको त्यो 8 वर्ष लगाएर उनले श्वेत चैत्य बनाए, 8 वर्ष लगाएर श्वेत चैत्यको विहार बनाए। त्यो पनि हामीको कन्ट्रिब्युसन हो। अरू पोलिटिकली पनि तपाईँको यति बेला हामीले एउटा चाहिँ मान्छ नि चिनियाहरूले, किन त्यो युएनको तपाईँको मेम्बर त थाइवानको थियो, च्याङकाइसेक ग्रुप थियो, त्यो अहिलेको चाहिँ यहाँ माओसेतुङको थिएन। त्यो बेला नेपालले बोलिदियो, हामी चाहिँ तपाईँको त्यो थाइल्यान्ड चाइना के अरे त्यो थाइवानलाई चाहिँ मान्दैन, च्याङकाइसेकलाई मान्दैन, हामी त पिपल्स रिपब्लिक अफ चाइनाको जुन चाहिँ पेकिङको सरकार हो त्यही सरकारलाई मान्छौँ भनेर भनेपछि नेपालको भोटले उनले युएनको मेम्बरसिप पाएको थियो। ज्यादै ठुलो नेपालले गरेको नि त्यो बेला। त्यसैले उनले धेरै गुण गाएछ, अहिले पनि भनिराखेको छ, हामीले एउटै चिनलाई मान्छौँ, अरू चिन चाहिँ मान्दैन, हामी फर्मर ताइवान साइवान त मान्दैन भनिरहेको छ। र हाम्रो नेपालको भूमि दुई देशको तिमीहरूको झैझगडा होला, तर हाम्रो क्षेत्र चाहिँ यो बफर जोन जस्तो हामी गर्न दिन्नौँ, हामी चाहिँ स्वतन्त्र छौँ, इन्डिपेन्डेन्ट स्वाधीन छौँ भनेर भनिरहेको छ। यो तरिकाले पनि तपाईँहरूले त्यो हेल्प चाइना, हेल्प नेपाल छ, हेल्प चाइना त हामीले पनि गरिरहेको छ, निकै ठुलो गरिरहेको छ। त्यसैले उनलाई आएर हामीले यो दियो, रेल दियो, यो दियो, यो भन्ने कुरा त त्यो गौण कुरा हो। त मुख्य कुरो त कल्चरली हामीले के दियौँ उसलाई, त्यो तरिकाले दियोस् न त। त्यसैले एकजना यति बेला हाम्रो के अरे यो आउने सन्दर्भमा एउटा सिन्वाको चाहिँ आएर मसँग चाहिँ कुरा गर्न आएको थियो, तपाईँको के विचार छ, हाम्रो राष्ट्रपति त तपाईँ कहाँ आउने भयो के हो भनेर भन्यो। अनि मैले के लिएर आउनु छ तपाईँको राष्ट्रपतिलाई भने, अब यसो यसो कुरा गऱ्यो भने त्यसो त्यो त तपाईँको रेल ल्याए पनि के गर्ने, ट्रली ल्याएर ट्रली चाहिँ फालाफालो भयो, अहिले ट्रली चलेन। छाला जुत्ता फ्याक्ट्री थियो, छाला जुत्ता फ्याक्ट्री बेचिदियो, कागजको कारखाना थियो कागज बेचिदियो, कपडाको फ्याक्ट्री थियो कपडा पनि खत्तम भयो। अब यहाँ हाम्रो विचार यही हो, तर कल्चरली युनाइटेड गर्ने कुरो ल्याउ न यहाँ, that is most important भनेर भनेको मैले। अनि मैले अनि साँझो कुरा चाहिँ उसलाई भने कि एउटा किताबै देखाएँ, हेर फलाना सालमा यति 1944 सनको उसमा तपाईँको ऋषि नेन तपाईँको राष्ट्रपति थिए, ऊ राष्ट्रपति यहाँ आउँदाखेरि उनले बडो बुद्धि पुर्याएर यहाँ आए, के भनेको ल हेर यो लोटस सूत्र भनेर अङ्ग्रेजीमा भन्छ, यो चाहिँ नेपालीमा चाहिँ सद्धर्म पुण्डरीक सूत्र भनेको यही हो। यो सन्दर्भ सूत्र नेपालको, अब नेपालमा यसो प्रचलन छैन, नेपालमा नेपालले भए जति चाहिँ विदेशीलाई पाउन्ड र डलरमा बेचिदिए। यो चिज चाहिँ नेपालबाट टिबेट गयो, टिबेट गएर तिमीहरूको पेकिङमा म्युजियम अफ नेसनल माइनोरिटिजमा सुरक्षित थियो। डिसिएनएन आउँदाखेरि त्यो कुरो बोकेर ल्याएर यहाँ अहिले त्यो बेलाको तत्कालीन राजा वीरेन्द्रलाई हामीले उपहार दिएको, त्वदीय वस्तु गोविन्दम तुभ्यमेव समर्पयामि। अहिले एकजना व्यक्तिले पनि यो कुरा गरेका थिए, यो चिज नेपालको हो, नेपाललाई दिए भनेर कल्चरको त्यस्तो सम्बन्ध जोडेर त्यो चिज दिए। त्यो चिज दिएपछि त्यहाँ कसो भनेर चर्चा चल्यो, चर्चा चलेपछि त्यो सद्धर्म पुण्डरीक सूत्रको अर्थ बुझेपछि वीरेन्द्रले आफ्नो चाहिँ तपाईँको प्राइभेट सेक्रेटरीलाई नारायण प्रसादलाई बोलाएर भोलि नै यो राष्ट्रिय अभिलेखालय नेसनल आर्काइभ्समा लगेर सुरक्षित गरेर राख्नु, जसले हेर्न आए पनि देखाउनै पर्ने सर्ट राखेर दिनु भनेर लगाएर त्यहाँ राखेको। अहिले त्यो सद्धर्म पुण्डरीक सूत्र भनेको त्यो ग्रन्थ कल्चरको चिज छ। ती सद्धर्म पुण्डरीक सूत्रले जापान चाहिँ उठ्यो। किन त्यो धर्म जापान चिनबाट जापान गयो, जापानमा गएपछि उनीहरूले रेयुकाई गरे। ती सद्धर्म पुण्डरीकलाई लोटस सूत्र रेयुकाई भनेर एउटा नाम राखेर अनि उनीहरूले वेदमा चाहिँ नामो मेवरेङ्गे के हो, नामो मेवरेङ्गे त्यो मन्त्र छ। वास्तव त्यो मन्त्र त संस्कृतको सद्धर्म पुण्डरीकाय नमः भनेको, सद्धर्म रूपी पुण्डरी कमल रूपी सद्धर्मलाई नमस्कार गर्छु भनेको त्यो मन्त्र हो। त्यो मन्त्रलाई जापानीको जिब्रोमा नामो मेवरेङ्गे के हो। तर उनीहरूले धर्म मात्रै गर्ने, धर्म गर्ने मान्छेले पनि विकासमा पनि काम गर्यो, उन्नति गर्यो, कारखाना चलायो, सारा कुरा गर्यो, उनीहरूको गयो। यहाँ हामी धर्म गर्ने मान्छेले परजीवी भएर अर्काको मात्रै खाने, धर्म मात्रै गर्ने, भाषण गर्यो, अरू गर्यो, काम चाहिँ नगर्ने, बुद्धि पुर्याएन। त्यो भएर हामी बिग्रेको कारण त्यो हो। धर्म पनि काम गरेर धर्म गरेर त हुन्थ्यो, कामै नगरेर धर्म मात्रै गरेर हामी घन्टा मात्रै बजाएर हुँदैन। त्यो तरिकाले देश बिग्रेको। तर जापानले त उनीहरूले जति धर्म पनि गर्यो, विकास पनि गर्यो, पुर्खालाई मात्रै सारा कुरा गर्यो। अब अन्तिम टाइममा म आफै चाइनाको एउटा सन्दर्भ जोड्छु। चाइनामा मेरो काम थियो, अर्निकोको रिसर्च वर्कमा लागिराखेको थिएँ। त्यही बेला म चाहिँ बिनामा छुट्टीमा त्यहाँ एउटा नर्थ कोरिया पुगेँ। नर्थ कोरिया पुग्दाखेरि कोही एउटा सन्दर्भ, त्यो बेला चाइनामा रणधीर सुब्बा नेपालको चिनियाको निम्ति राजदूत नै थियो। रणधीर सुब्बा चाहिँ राजदूत थियो। राजदूत थिएको बेलामा म चाहिँ तपाईँको नर्थ कोरियामा 20-25 दिन चाहिँ घुम्न गएको थिएँ। त्यो बेला मलाई परेको है, to tell you the truth, झुटो कुरो गरेको होइन। अहिले यहाँ बस्दा पनि सम्झना भएर आएको कुरा मात्रै गरेको, अब त्यो 30-35 वर्षको कुरो बिर्सिसक्यो। तर नेपाल हेर नेपाल भन्ने यदि सबै कोही मान्छेले साँच्चै विचार गर्ने हो भने त्यो यो मैले भन्नु अहिले जुन खोजेको छु त्यो चाहिँ तपाईँको एउटा महामन्त्रको रूपमा तपाईँले लिनुहोस्।
सकारात्मक हिसाबले लेख्छु मैले, किनभनेदेखि चीनको राष्ट्रपति नेपालमा आउनु भनेको अत्यन्त सकारात्मक विषय हो, नेपालको लागि राम्रो हुने विषय हो, मित्रता बढ्ने विषय हो। अघि भर्खरै हामीले सत्यमोहन जोशीजीको कुरा सुन्यौँ, नेपालले चीनलाई धेरै संस्कारहरू दिइसकेको कुराहरू, अरनिको भ्रिकुटीको कुराहरू निस्क्यो होइन, त्योभन्दा अगाडि कुराहरू पनि के के निस्केको थियो। नेपालको चीनसँग धेरै पुरानो सम्बन्ध हो हाम्रो नेपालको। यसले मित्रता अगाडि अझ बलियो हुन्छ यसमा निश्चय पनि। र सबै नेपालीहरू खुसी छन् चीनको राष्ट्रपति आउनु लागेको देखेर। चीन भनेको अहिलेको विश्वमा अत्यन्त शक्तिशाली, अत्यन्त विकास चरम सीमामा पुगिरहेको देशमा पर्छ।
हामीले अस्ति भर्खर एउटा चिनको एउटा डकुमेन्ट हेरेका थियौँ। 70 वर्ष अगाडिको एउटा सहर खिचेको थियो। पछि 70 वर्षपछि त्यही सहर देखेँ, त्यो सहरको निर्माण कहाँबाट कहाँ पुग्यो, विकास कहाँबाट कहाँ पुग्यो, त्यसो देखेको थियौँ। त्योबाट हामीले सिक्नुपर्छ, उहाँहरूबाट सिक्नुपर्छ। उहाँले के दिएर जान्छ भने, केही दिएर जान्छ भन्ने आशा मैले त्यो गरेको आशा गरेको छैन। मैले के दिएर जान्छ होला, दियो भने विकास दिएर जाओस्, विकास गर्ने बाटो दिएर जाओस्, विकास गर्ने सिप दियोस्, पैसा नदियोस्, पैसा दियो भने खाइदिन्छ यहाँ, पैसा नदियोस्, पैसा दियो भने खाइदिन्छ यहाँ, पैसा नदियोस्, पैसा कमाउने बाटो देखाइदियोस्, पैसाभन्दा सिप दियोस्, त्यो बुद्धि दियोस्, त्यो दियोस्। राजनीतिक कुरा चाहिँ अब राजनीतिज्ञहरूले गर्लान्।